उसको नाम ती शब्दहरूमध्ये पर्छन् जसलाई यो कलमले सबैभन्दा बढी कोरेका छन्। तर थाहा छैन त्यसलाई अब आफ्नो जिन्दगीबाट मेटाउन सक्छु कि सक्दिनँ। उसको यादहरू शून्यमा सुनिने त्यो धुन हो जसले जिन्दगी जिउने तरिकामा अनौठो लय भरेको छ। वर्षौँदेखि उसको यादमा म सबै कुराबाट टाढा बसेको छु। यति टाढा जहाँ उसको मुस्कानको महल बनिदिन्छ, जहाँ उसको पैतालाले चुमेको हरेक ठाउँमा फुल फुलिदिन्छ। म त्यो संसारको कुरा गर्दैछु जुन संसार ऊ बिना पुरा भए पनि उसको याद बिना अधुरो रहन्छ। मैले पढ्ने हरेक किताबमा रहेको एउटा न एउटा पात्रले उसैको याद दिन्छ। मस्तिष्कमा सबैभन्दा छिटो आएर ऊ बसिदिन्छ जब बादल माझ लुकेको जुनलाई आँखाले खोज्छ। मात्र ऊ मुस्कुराइदिँदा उसको कानको झुम्का झैँ यो मन पनि उसको केसमा गएर अल्झिन्छ। ऊ छुटाउन खोज्छे तर अल्झिएको केस होस् या मन, बरु गाँठो पर्छ तर छुट्टिन मान्दैन। मेरो वर्षौँको चाहना तर उसलाई पोख्न नसकेको भावना जो मुटुको हरेक कुना कुनामा फैलिएका थिए, उसलाई सम्झिँदा आफैलाई उसामु गएर निचोरिन मन लाग्छ। थोपा थोपा गर्दै उसामु सबै कुरा पोख्न मन लाग्छ। तर समय अलि फरक छ अहिले। मैले भने पनि ऊ सायद सुन्न चाहन्न, सुनिदिए पनि पक्का हो ऊ यो कुरालाई विश्वास नै गर्न चाहन्न। ऊ मेरो पहिलो प्रेम जो मेरो हरेक शब्दमा छ, शब्दको हरेक भावमा छ। मबाट भौतिक रूपमा त निकै टाढा छ, तर उसँग बिताएका पलहरू मेरो डायरीका पाना पानामा अझै सुरक्षित छन्। मेरो मनको कुनै कुनामा तिनै यादहरू आज पनि हरेक रात कोल्टे फेर्ने गर्छन्, निसासिए पनि सास फेर्ने गर्छन्। उसलाई याद होला नहोला, सुरुचोटि उसलाई देख्दा she was wearing a green jacket. She was full of life, full of colors in her eyes. उसलाई सुरुचोटि हेर्दै मन पराएको थिएँ, पहिलो नजरमा। It was love at first sight. बिस्तारै कुराकानी पनि हुन थाल्यो। उसित बोलेको केही मिनटको समय मस्तिष्कमा जुनीभरिको लागि याद बनेर बसिदिन्थ्यो। अफकोर्स क्लास एउटै थियो, तर कन्डिसन वाज लाइक तिमी जाने सिलगढी अनि म जाने सिक्किम जस्तो थियो। She was completely different than me. मैले ऊ जस्तो हुने लाखौँ कोसिस गरेँ र सायद त्यसकै परिणाम हो आजको यो मेरो जिन्दगी। मलाई उसको रूपभन्दा उसको बानी मन परेको थियो। The way she cared about everyone, the way she ignored me. उसित गाँसिएको सबै कुरालाई आफ्नो मानेको थिएँ। उसको सपना मेरो सपना, उसको जिन्दगी मेरो जिन्दगी, उसको दुःख मेरो दुःख, उसको हाँसो मेरो हाँसो। मैले उसलाई त पूर्ण रूपमा आफ्नो ठानेको थिएँ, but she never did. तर पनि यो मनले उसलाई मन पराउन छोडेन। उसको आँखामा हरेक दिन नयाँ कथा लुकेको हुन्थ्यो अनि सधैँ तिनलाई नपढी मेरो दिन खल्लो जान्थ्यो। She was अति ब्रेभ। उसित हुँदा आफैलाई पावरफुल फिल हुन्थ्यो। उसको सोच्ने तरिका, उसको संसारलाई लिएर हेर्ने धारणा सबै बेग्लै थियो। उसको सपनाहरू अनौठा थिए। सुनाउँथे यसरी, मानौ ती सपना होइनन्, हकिकत हुन्। कुनै फिक्सनल मुभीभन्दा कम थिएन उसले आफ्नो लागि देखेको सपना। तर अफसोस, समयले त्यसलाई पनि बदल्थ्यो। समय बित्दै गएपछि न त उसको सपना बाँकी रह्यो, न त उसको रहर। कारण के थियो मलाई थाहा थिएन। म त उसलाई भन्न सही समय पर्खी मात्र रहेँ, तर सही समय पनि कहिले आएन। Lost between the infinity loop of memories. Time breaks everything into pieces, and whatever I try to fix will be broken again. So it's better not to fix. It's better to leave, because broken can be beautiful too. ऊ टुटेकी थिए, थाहा थियो, देख्न सक्थे समयले उसमा लिएर आएको परिवर्तन। अनि सोचे, being broken is far better than breaking the someone who is already broken. त्यही भएर खोलिन कहिले पनि ऊ सामु आफ्नो मनको कुरा। टाढिनु त नियति थियो, तर टाढिएर नबोल्नु उसको इच्छा। उसले चाहन्छ भने म ती सबै कुरा त्यागिदिउँला जसले उसको पल पल याद दिन्छ। च्यातिदिउँला सबै तस्बिरहरू, फ्याँकिदिउँला उसका सबै उपहारहरू, फुटाइदिउँला उसको मुस्कानको प्रतिबिम्ब देखिने सबै सिसाहरू। तर आफ्नै मस्तिष्कको ग्यालेरीमा रहेको तस्बिरहरूलाई कसरी भुलाउँ? ऊ मेरो सबैभन्दा सुन्दर क्षण थिए, काँडै काँडाबीच उम्रिएकी गुलाब थिए, सप्तरङ्गी इन्द्रेणी थिए। ऊ त आफैमा हराउने रहस्य थिए। यदि मैले उसलाई मेरो भावना व्यक्त गर्दा उसको मुस्कान खोसिन्छ भने उसको लागि मेरो माया गुमनाम भएकै ठिक छ। ऊ बिना त मेरो शब्द सेतो क्यानभास जस्तै हुँदो, पुरै फिक्का र रङ पोतिन तम तयार। ऊ कुनै मौसम जस्तै थिए, आउने अनि रुझाएर जाने उसको आदत थियो। अनि उसको सम्झनाको शीतलहरमा रुझ्नु मेरो एउटै इच्छा। उसित नजिकिएर फेरि टाढिएको वास्तविकता, परिचितबाट फेरि अपरिचित जस्तो व्यवहार, उसामु बोल्न नसक्ने मेरा शब्द, लभ, अट्र्याक्सन अनि फ्रेन्डसिप बिचको त्यो कन्फ्युजन। जिन्दगी रङ्गमञ्च भए उसले देखाएको नाटक सबैभन्दा लामो थियो। जिन्दगी किताब भए उसले लेखिदिएको कथाको कुनै अन्त्य थिएन। जिन्दगी आकाश भए ऊ बिना अब केही पनि उज्यालो छैन। उसित अब न त मेरो कुनै नाता छ, तर पनि उसलाई नसम्झी बितेको कुनै दिन छैन। उसलाई गुमाउन सजिलो थियो तर पाउन गाह्रो। बरु उसलाई बिर्सिन सजिलो तर उसका यादहरूलाई भुलाउन गाह्रो। उसलाई कसले भनिदियोस्, उसको याद बिना यो जिन्दगी जिन्दगी रहँदैन। अजम्बरी रहने छैन यो भावना, रहनेछ त केवल उसको अजम्बरी याद।